राजस्थान रोयल्सका वैभव सूर्यवंशीले इन्डियन प्रिमियर लिग आईपीएलको इतिहासमा सबैभन्दा कान्छो खेलाडी बन्ने कीर्तिमान हासिल गरेका छन्। गुजरात टाइटन्स विरुद्ध 35 बलमा शतक प्रहार गर्दै 14 वर्ष 32 दिनका सूर्यवंशीले मनिष पाण्डे 19 वर्ष 253 दिन, ऋषभ पन्त 20 वर्ष 218 दिन र देवदत्त पडिक्कल 20 वर्ष 289 दिनलाई पछि पार्दै उनीहरूको कीर्तिमान तोडेका हुन्। खासमा यो 30 बलमा शतक प्रहार गर्ने क्रिस गेल पछिको प्रतियोगिताको दोस्रो सबैभन्दा छिटो शतक पनि हो। यस्तै युसुफ पठानको 37 बलमा शतक प्रहार गर्ने कीर्तिमान तोड्दै भारतीयको सबैभन्दा छिटो शतक हो। गुजरात विरुद्ध 210 रनको लक्ष्य पछ्याउँदै सूर्यवंशी आक्रमण गर्न तयार थिए। उनले अनुभवी इशान्त शर्माको ओभरमा 3 छक्का र 2 चौका प्रहार गर्दै केही अतिरिक्त सहित 28 रन बनाए। उनले वासिङटन सुन्दरको बलमा 2 छक्का र 1 चौका प्रहार गर्दै 50 रनको कोशेढुङ्गा पूरा गरेका थिए। यसपछि उनले जीटी डेब्यू गरेका करिम जनातलाई 3 चौका र 3 छक्का प्रहार गर्दै 30 रन बनाएका थिए भने 10औं ओभरमा कुल 11 छक्का प्रहार गर्दै फिल्डरहरूलाई दर्शक माझ ल्याए। प्रसिद्ध कृष्णले बोल्ड गरेपछि उनको इनिङ 101 रनमा सकियो। वैभव आईपीएल खेल्ने सबैभन्दा कान्छो खेलाडी पनि हुन्। यो कीर्तिमान पहिलो पटक रे बर्मन आरसीबीबाट खेलेकाको नाममा बनाउने प्रयास गरिएको थियो, जसले आईपीएल 2019मा सनराइजर्स हैदराबाद विरुद्ध 16 वर्षको उमेरमा डेब्यू गरेका थिए। गत वर्ष वैभव आईपीएल लिलामीमा किनिने सबैभन्दा कान्छो खेलाडी बने, जब उनलाई राजस्थान रोयल्सले 1.1 करोड भारूमा किनेको थियो। 2024 सिजनमा उसले घरेलु र अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट प्रदर्शन गरेको देखेको थियो। बिहारमा 27 मार्च 2011मा जन्मेका वैभवले 12 वर्ष 284 दिनको उमेरमा जनवरी 2024मा बिहारका लागि पहिलो श्रेणीमा डेब्यू गरेका थिए। आफ्नो डेब्यूको क्रममा वैभवले विजय हजारे ट्रफी 2024-25मा बडोदा विरुद्ध 42 बलमा 71 रन बनाएका थिए र लिस्ट एमा अर्धशतक बनाउने सबैभन्दा कान्छो भारतीय खेलाडी पनि बनेका थिए। अन्तर्राष्ट्रिय स्तरमा भने वैभवले चेन्नईमा अस्ट्रेलिया विरुद्ध 58 बलमा शतक बनाएर भारतीयले सबैभन्दा छिटो युवा टेस्ट शतकको कीर्तिमान बनाएका थिए। उनले दुई महत्वपूर्ण अर्धशतक बनाएर भारतलाई एसीसी अन्डर 19 एसिया कपको फाइनलमा पुर्याउन महत्वपूर्ण भूमिका खेलेका थिए। सृजनात्मक 38 बलमा बनाएको 101 रनमा 11वटा छक्का र 7वटा चौका समावेश थिए। सूर्यवंशीको आतिशी ब्याटिङले राजस्थानलाई 209 रनको विशाल लक्ष्य 15.5 ओभरमै पूरा गराउँदै 8 विकेटले शानदार जित दिलायो। अझ रोचक कुरा, यो उनीबाट आईपीएलमा खेलेको तेस्रो मात्र इनिङ्स थियो। यो निकै राम्रो अनुभव हो। आईपीएलमा मेरो पहिलो 100 रन बनाउनु सपना जस्तै लागिरहेको छ। खेलपछि सूर्यवंशीले भनेका छन्, म डराउँदिन, म सोच्दिन, केवल बल हेर्छु र खेल्छु। बाल्यकालमै देखिएको उनी भित्रको निर्भीकता, मेहनत र सपनाप्रतिको अटल विश्वासले आज उनलाई इतिहास रचाउने बनाएको छ। 14 वर्षको उमेरमा तपाई के के गर्दै हुनुहुन्थ्यो? सायद धेरै बाल्यकालमै रमाएको अनुभव धेरैसँग होला, तर 14 वर्षे वैभव सूर्यवंशी विश्वभर आफ्नै क्षमताबाट प्रेरणादायी व्यक्ति बनेका छन्। उनको कीर्तिमान केवल व्यक्तिगत सफलता होइन, यो संसारभरिका बालबालिकाहरू र युवाहरूप्रति एक प्रेरणाको सन्देश हो। उमेर सानो हुन्छ, तर सपना र लक्ष्य ठूलो बनाउन सकिन्छ। आज क्रिकेटबाट एउटा नयाँ ताराको उदय भएको छ। यदि उनले सक्छन् भने म पनि सक्छु भन्ने भरोसा युवाहरूमाझ भरिदिएका छन्।